साथीहरू हेर्नुहुन्छ, मेरो मम्मी यति दिनदेखि सुन्तला ल्याउँदै हुन्थ्यो, आज ल्याइदिनु भयो घरमा। यति धेरै सुन्तला ल्याइदिनु भयो, अब भोलि खानुपर्छ। हटिया यता प्याज पनि ल्याइदिनु भएको छ। खै यसमा के के छ? ए मुला, बोडी, यो सब्जी ल्याइदिनु भएको छ। एउटा कुरा अझ स्पेसल छ है साथीहरू, तपाईँहरूलाई म देखाउँछु। यो हेर्नु न, अमला हेर्नुहुन्छ, यसको अचार बनाउनु पर्छ, कति मिठो हुन्छ है, मलाई त मिठो लाग्छ। यति धेरै ल्याइदिनु भयो सुन्तला, भोलि खान्छु। मलाई त अलिअलि खोकी पनि लाग्छ, गुलियो छ कि अमिलो छ थाहा छैन। फेरि हेर्नुभयो, आज मम्मी आज हटिया थिएन, यति ल्याइदिनु भयो। अर्को अर्को हटियाबाट, हटियाको दिन अब ल्याउनुहुन्छ। अनि प्याज अस्तिदेखि सकेको थियो मेरो घरमा नि, सकेको थियो, त्यही भएर ल्याइदियो भयो। एक झोला ल्याइदिनु भएको छ। के भन्नु साथीहरू, सबैजना सुत्नु भएको छ क्या, त्यही भएर बिस्तारै बोल्नु परिरहेको छ मलाई। एक झोला ल्याइदिनु भएको छ, सानो झोला, एक झोला फेरि सुन्तला छ, सब्जी यति छ। साथीहरू म हजुरलाई के भन्छु, हेर्नु न मेरो घरमा कस्तो कस्तो मान्छेहरू छ कि। यहाँ हेर्नुहुन्छ, यो बिस्कुट, यो पाउरोटी छँदैछ अस्तिको, योभन्दा अगाडिको एउटा यता छ। हेर्नुहुन्छ अस्तिको छ, भान्जीहरू खान सकेको छैन, खाँदैन पनि। यहाँ हेर्नु, ब्रेड यहाँ छ, त्यसमाथिबाट एक्स्ट्रा ल्याउनु भएको छ। भन्नु खाने मान्छे कोही छैन, ल्याएर थुपार्ने मात्रै छ। हेर्नुभयो, पुरी रेडी कर लेलका। हमर पुरी तऽ पूरी फुलबो नहि करतियै, एकोटा नीकसँ फुलतियै।
वएह आटा हम सानलियै, अथी करलियै तऽ वएह अथी हेलियै, वएह आटा सानै लए लगैतियै तऽ कोनो बाँझे रहतियै तऽ कोनो फुलतियै।
साथीहरू म बिहानै उठेँ, कति 6 बजे उठेको छु, मेरो मम्मी 2 बजे उठेर सबै काम गरेर यहाँ हेर्नु पुरी तरकारी रेडी हुँदैछ। ए पुरी कस्तो राम्रो राम्रो पुरी। टिकटकमा हालिदिँदैछु, तिमी घर जाँदैछौ पुरी पकाए हेर्न। झुट बोलेको छैन, म पक्का पक्का सच बोल्दैछु। तिमी घर जाँदैछ कि छैन भन त। मर्चा एको गाउँ मर्चा। तरकारी पकाइसक्नु भयो साथीहरू, हेर्नुहुन्छ पुरी पकाइसक्नु भयो। त्यसपछिबाट मलाई खानु हुनुहुन्छ, पकाउँदै हुनुहुन्छ, सब्जी पकाइसक्नु भयो। 2 बजे उठ्नुभयो राति भन्नु, बाख्रो काम गरिसक्नुभयो। हेर्नुहुन्छ यता पुरी पकाइसक्नुभयो, यता सब्जी आलुमा हालेर सब्जी पकाउँदै हुनुहुन्छ। खाना पनि मलाई दिइहाल्नुभयो, बिना मुख धोइकन खाँदैछु साथीहरू, कराउँदै हुनुहुन्छ।
ठीके टा
एकटाको पत्ता तोडेछु,
एकटाके पत्ता तोड़ै ओते धनिया पत्ता तऽ खेबै ने, जे मतलब नाश करबै।
पुग्छ अझै ल्याइदिउ।
के त्यत्रो धनिया पत्ता छ त के सारा
धनियाँ पत्ता टिपेँ क्या, हेर्नु न बुवा टिप्न गयो, एउटा एउटा टिप्दैछ,
मजै छैन हिजो भने भोलि दिनको लागि।
फेरि गयो टिप्न। साथीहरू यहाँ हेर्नु न, आज मेरो मम्मी के ल्याइदिनु भएको छ। खोइ अब किनेर ल्याइदिनु भयो कि टिपेर ल्याइदिनु, कस्तो छ्यारे कस्तो भएको यो कसरी बनाउनु म, यहाँ हेर्नु त, यसलाई मजाले पखाल्छु। हेर्नु न कस्तो भएको, यो के भएको? मम्मी ल्याइदिनु भयो। अनि अस्ति लसुनको त्यो सरसोको अनि के के को अचार बनाइदिनु भएको थियो, एक डिब्बा थियो, सकियो। मेरो घरमा सबैले खायो, मन पऱ्यो कि, अनि सकियो। अब छोरालाई भातै रुचिरहेको छैन, यो ल्याइदिनु भयो, यसलाई बनाउँछु साथीहरू, कति मनपर्छ नि त। अनि यसलाई पखाल्छु अनि यसैको रेसिपी हाल्छु आज। यहाँहरू कसरी बनाउनुहुन्छ हजुरहरूलाई थाहा छ भने भन्नु होला, आइडिया दिनु होला, यसो हामी पनि बनाउने खाने। केही आइडिया छैन है साथीहरू, मलाई त केही आइडिया छैन साथीहरू, अलिकति आइडिया दिनु होला। यसो कसरी बनाउनु, कसरी अलिक पिरो पिरो बनाउने अनि खाने, भात रुच्छ नि त साथीहरू। अनि यसलाई पखाल्छु अनि बनाउँछु अनि हाल्छु ल। हेर्नु न कसरी उमाल्नुहुन्छ तपाईँहरू, मेरो यसरी यसरी उमालेको छु। कस्तो कलर, कस्तो बास्ना आउँछ, फेरि अमिलो अमिलो बास्ना आउँछ। भइसक्यो होला कि पुरै सिझाउनु पर्छ यसलाई, थाहा नै छैन मलाई त। अब यसरी उमाल्यो भइहाल्यो होला। मम्मी हुनुहुन्न, गाउँतिर जानुभएको छ, धान कटाउनु भएको छ नि त, त्यहाँ उ गर्न जानुभएको छ, बाँध्न अब दौनी गर्नु पऱ्यो। भुकभक उम्लिरहेको छ हेर्नु न। अब साथीहरू, म आफ यो अमलाको अचार कहिल्यै बनाएको छैन, अनि मम्मीले पनि म हुँदा यहाँ घरमा कहिले बनाउनु भएको देखेको छैन क्या। खुर्सानी, लसुन, त्यो सरसोको के के भन्नुहुन्छ नि त्योहरू बनाउनु हुन्थ्यो। अब माइततिर पनि बनाएको देखेको छैन, किनकि उतातिर भाउजू थियो, मम्मी हुनुहुन्थ्यो, मम्मी पकाउनुहुन्थ्यो, मलाई त आउँदैन थियो, म गर्दैन थिएँ। यहाँ चाहिँ सबै कुरा मलाई मम्मीले सिकाइदिनु भयो, मम्मीलाई आउँछ, एकदम चटौरा अचार पकाउनुहुन्छ मेरो मम्मी। त्यही भएर मम्मीसँग यसो आइडिया लिनु पऱ्यो, पकाउनु पऱ्यो। त्यही बिग्रिन्छ कि हाल्नु उमालिसकेको छु, यसलाई घाममा सुकाइदिन्छु, त्यही गर्छु। अब आउनुहुन्छ नि सोध्ने कसरी बनाउने। तर मेरो मम्मी धेरै मिठो पकाउनुहुन्छ, हामी धेरैजना सबैजनालाई मनपर्छ क्या। त्यही भएर अब कति मिठो हुन्छ साथीहरू, मम्मीले पकाएको मिठो हुन्छ, आफूले पकाएको चाहिँ मिठो लाग्दैन मलाई, के भन्नु। बल्ल बल्ल खाना पकाउन आयो मलाई। 3 दिनदेखि खाना खाएको छैन, ज्वरो आउँछ। यसलाई यसरी अब खोइ मलाई थाहा छैन, यहाँ देख्दैछ यहाँ साथीहरू, यसरी योहरू काटेर फ्यालिदिएँ अलिअलि। अनि मम्मी आउनुहुन्छ नि सोध्छु, यस्तै हुन्छ साथीहरू अमलाको अचार
मलाई यस्तै त हुन्छ।
यस्तै हुन्छ।
अनि
सुन्नु न कस्तो अमिलो अमिलो बास्ना आउँछ। खोइ लु बन्द गरिदिनु भयो? नगर्नु नगर्नु नि, तपाईँको मुख देखाइदिँदैछु तपाईँलाई। आज स्कुल जान मन लागेन छोरालाई, यस्तै घरमा टिभी हेरेको हेरे गर्छ, के भन्नु। भनेपछि यसले पनि सुँगिहाल्यो, कस्तो आयो बस्न न।
अमिलो अन्टाएको कपाललाई चोटी भयो।
मेरो नक म हेर्नु यो नथिया के भन्छ, यो नथिया त मलाई राम्रै लागेन। अब त झुन्डेर यहाँ पुगिहाल्छ ऊ जस्तो। के गर्नुभएको?
कपालमा खोलिदिए खोलिदिए।
टाउको दुख्दैछ मलाई, अब मेरो तेल ल्याए मालिस गर टाउको।
म गर्दिनँ।
यहाँ हेर्नुहुन्छ साथीहरू, छोरा मान्छे कस्तो हुन्छ, कपाल खोलिदियो भन्दैछ। अब मैले भने अब टाउको दुख्छ, तेल लिएर आइज मालिस गर्नु, गर्दिनँ भन्दैछ। के गर्दै सुसु गर्दैछौ? अनि के गरेको त? जाम घाममा बस्नुपर्छ, अमला खानुपर्छ। हेर्नु न गाइस, मेरो साथीलाई, मेरो साथी हो, छोरा हो।
ढाड
तपाईँहरू हेर्नु कस्तो हुन्छ, चकचके छ क्या यो, दिइहाल्छ थप्पड मलाई। यो बाठो छ,